पूर्णमा नमस्कार। आज हामीले केही नयाँ विषयवस्तुहरू लिएर आएका छौँ जनहितमा जारी, सबैले सक्दो शेयर गर्नुहोला है। नयाँ किराहरू आइरहेको छ। नयाँ किराहरू वर्षायाम लागेसँगै नेपालमा नाइरोबी फ्लाइ किराको आतंक देखिन थालेछ। मानिसको शरीरको पछि त्यो किराबाट एक किसिमको रसायन निस्किन्छ। उक्त रसायन पेडेरिनले छालामा एलर्जी गराउँछ। पेडेरिन भनेर चिनिने रसायनले छाला जलन हुन सक्छ, जसले गर्दा छालामा घाउहरू वा असामान्य दागहरू हुन सक्छ। छाला सामान्यतया 1 देखि 2 हप्ताभित्र निको हुन थाल्छ, तर कीटाणुको सङ्क्रमणले घाउ बिग्रिन सक्छ। कसरी जोगिने त यसबाट है? बाँच्नको लागि निम्न सुरक्षा उपायहरू अपनाउन सकिन्छ। किरालाई हातले नछुने। यदि किरा तपाईँको छालामा बसेको छ भने त्यसलाई हल्कासँग फुक्नुस्, नमार्नुहोस्। दुईमा सुरक्षात्मक लुगा लगाउनुहोस्। लामो बाहुला भएको सर्ट र पाइन्ट लगाएर छालालाई ढाक्न सकिन्छ। झुलको प्रयोग गर्नुहोस्। रातमा झुलभित्र सुत्नाले किराबाट टाढा राख्न मद्दत गर्छ। झ्याल र ढोकाहरू बन्द राख्नुहोस्। 4 नम्बरमा झ्याल र ढोका जाली राख्नाले किराहरू भित्र पस्नबाट रोक्न सक्छ। 5 बाहिरी बत्ती घटाउनुहोस्। किराहरू उज्यालोमा आकर्षित हुन्छन्। बाहिरी बत्ती कम गरेर किराहरू घटाउन सकिन्छ। सफा वातावरण राख्नुहोस्। आफ्नो वरिपरि सफा राख्नाले किराहरू आकर्षित हुनबाट रोक्न सकिन्छ। के गर्ने? छालालाई तुरुन्तै धुनुहोस्। यदि तपाईँले को छालामा यस्ता किराहरू छुनुभयो भने छालालाई साबुन र पानीले तुरुन्तै धुनुहोस्। साधारण भेसलिन लगाउनुहोस्। सकेसम्म छिटो चिकित्सकीय सहायता लिनुहोस्। यदि तपाईँलाई गम्भीर छालामा जलन वा जल्ने समस्या भएको छ भने चिकित्सकीय सहायता लिनुहोस्। यही नै छ अहिलेको नयाँ न्युज, नयाँ हामीले सुरक्षा अपनाउनु पर्ने जनहितमा हैन। सबैले सेयर गर्नुहोस्। यो कुराहरूबाट बच्नुहोस्। सर्प, यस्ता बिच्छी, यस्ता चिजहरूबाट बाँचेर अरूलाई पनि बचाउनुहोस्, आफू पनि बाँच्नुहोस् है त। हस् त, धन्यवाद। जय।